मेरो नमस्कार है। र आज मैले पनि जब GP1 को एउटा लिस्ट तयार भएर निस्क्यो, त्यसमा हाम्रो युवा मोर्चा अध्यक्ष जो योगेश गोलेले त्यो विषय लिएर धेरै तर्क वितर्कहरू पनि गरे। मैले प्रेस रिपोर्टहरू पनि हेरेँ, एउटा दुःखदायक नै छ त्यहाँ। हेर्नुहोस्, पाउनुपर्ने पीडितहरूको नाम चाहिँ त्यहाँ छैन र आफ्नो परिवारको नामहरू चाहिँ त्यहाँ मेन्सन गरेको छ। त्यहाँ चाहिँ जो ताकि एउटा ढुङ्गा पनि पल्टेको छैन, कसैको केही क्षति नै भएको छैन, त्यस्तो परिवारहरूको नाम चाहिँ मेन्सन छ। अब यो कतिपल्ट चाहिँ आफन्तवाद गर्ने,
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
कतिपल्ट आफन्तवाद गर्ने, जुनै क्षेत्र पार्टीको जुनै ओहदामा हुनेहरूले पनि आफन्तवादै गरेर हाम्रोमा पाउनुपर्ने हाम्रो जो पीडितहरूले चाहिँ केही नपाउनु, गरिबहरूले केही नपाउनु, र यो त हामी घोर विरोध गर्छौँ। यो त पाउनै पर्छ उहाँहरूले। आज हामी बिडिओलाई यही विषय लिएर एउटा मेमोरेन्डम पनि चढायौँ, एउटा उहाँसँग डिस्कस पनि भयो, बिडिओले पनि एकदमै राम्रो कुराहरू गर्नुभयो, एकदमै खुसी पनि लाग्यो। आज हामी बिडिओलाई पनि धन्यवाद दिन्छौँ। र उहाँले हामीलाई भन्नुभएको छ, जति पनि छोडिएको हाम्रा पीडितहरू छन् उनीहरूको सम्पूर्ण नाम तपाईँहरूले छिटोभन्दा छिटो मेन्सन गरेर तपाईँहरूले यहाँ पठाउनुहोस्, म भिजिट गरेर पनि उहाँहरूले पाउनुपर्ने राहत चाहिँ म दिलाएरै छोड्छु, म त्यति चाहिँ गर्छु। अब जे भयो पहिला के भयो, मभन्दा अगाडिको बिडिओले गरेको, म त भर्खर आएको भन्नुहुँदैछ। अब त्यसो भनिसकेपछि उहाँलाई हामीले पहिला यस्तो किन गर्यो भन्नु पनि भएन। हुन त बिडिओहरू पनि घुम्नुपर्ने हो। मैले देख्दाखेरि त जहाँनिर चाहिँ एकदम ल्यान्डस्लाइड भएको छ, जहाँनिर चाहिँ भिक्टिम्स भएको छ, त्यो जग्गामा त सबै डिपार्टमेन्टको माथिल्लो तहदेखि सभासद छ, जिटिए क्षेत्रमा सभासदहरू घुम्नुपर्ने हो, त्यहाँको प्रधानहरू हाम्रो मेम्बरहरू घुम्नुपर्ने हो। आज बिडिओ स्वयं जानुपर्ने हो, बिडिओ नभ्याएको ठाउँमा उहाँको कर्मचारीलाई पठाउनु पर्ने हो, ग्राउन्ड रिपोर्ट उहाँहरूले राख्नुपर्ने हो नि त, आज मेम्बरहरूले राख्नुपर्ने हो नि त। र त्यसो गरेको भएदेखि आज यो सबै बिचराहरूले यसरी भिक्टिम्सहरू छुटिने थिएन नि। आज भिक्टिम्सहरू छुटेको पनि घरबाटै लिस्ट तयार गर्नु त भएन नि त, ए यस्तो पो भएको रहेछ उस्तो पो भएको, ग्राउन्ड जिरोमा गएर गरेको भएदेखि सायद यो सबै आज यस्तो पीडितहरू छुटिने थिएन होला जस्तो लागेको छ। र अब जे होस्, अहिले हामीलाई जो अझ बिडिओले वचन दिएको छ, जति पनि छोडिएका हाम्रो पीडितहरू छन् उहाँहरूको निम्ति हामी एकदमै अगाडि, हामी उहाँहरूको अगाडि छौँ। हामी जे गर्नुपर्छ, हामी जहाँसम्म जानुपर्छ हामी गएको हुन्छौँ, हामी पक्कै खोज्छौँ। र जसले गल्ती गरेको छ उनीहरूले सजाय पाएको हुनुपर्छ। बिडिओलाई अहिले हामीले यो पनि भनेको छौँ। र जसले बिना उयसमा लेखेर पैसा खाँदैछ, हामी जनताले पनि छोड्नु हुँदैन। हेर्नुहोस्, हामीले पनि छोड्नु हुँदैन, किन भिक्टिम त तपाईँहरू छ नि त, तपाईँहरूलाई थाहा छ नि त मेरो गाउँमा तपाईँको गाउँमा कतिजनाको कस्तो भएको छ भने। अब हामीलाई भन्दा बेसी तपाईँहरूलाई थाहा छ। तर घरै नभत्किएको मान्छेले पैसा थाप्दैछ पार्टीको आडमा भने त्यो त छोड्नु भयो भन्नुहोस् है। त्यो चाहिँ सबै जाग्नुपर्छ, सबै सचेत हुनुपर्छ। आज तपाईँहरू सबै सचेत भयो भने यो पक्कै पनि तपाईँहरूले फेरि पनि यहाँबाट न्याय पाउनुहुन्छ। फेरि पनि तपाईँहरूले ए भनेर बस्नु भने चाहिँ न्याय चाहिँ यो दार्जिलिङमा चाहिँ हामीले न्याय पाउँदैनौँ। र त्यसले गर्दा तपाईँहरू सबैलाई मेरो अनुरोध छ, तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई कतिवटा कुरोमा अप्ठ्यारो पऱ्यो भने हामीहरू गोजा मोमो मिरिक महकुमा त दैलो खुल्ला छ, हामी पोलिटिक्स गर्दैनौँ। पोलिटिक्स गर्दैनौँ, जो पीडित छ उनीहरूले पाउनुपर्ने कुरा चाहिँ पाएको हुनुपर्छ। पीडितमाथि पनि राजनीति गर्नु त मूर्खता हो नि त। बिचराहरूको घर छैन, आजसम्म घर बनिएको छैन, पुनर्वासको कुनै छ र कर्म यस कदम चालेको छ, चालेको छैन। र योहरू सबै हामी सब एक भएर खोज्नुपर्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।